10% चाहिँ म सहयोग गर्छु। अनि मैले बनाएपछि कस्तो बनाउँदो रहेछु हेर्नु होला। ल दर्शक नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु। साथीहरू, back to my YouTube channel। अनि त्यसपछि चाहिँ आज चाहिँ के अरे नानी, यहाँ भन्नु त, ह्याप्पी टिचर्स डे। सँगै भन्ने, 1 2 3, ल ल भन, ह्याप्पी टिचर्स डे। होइन, अब आज टिचर्स डे अरे, सो सम्पूर्ण गुरुहरूलाई पनि ह्याप्पी टिचर्स डे। अनि त्यसपछि शिक्षक दिवस होइन, शिक्षक दिवसको पनि मुरी मुरी शुभकामना गर्न चाहन्छु। अनि त्यसपछि अरू त के भन्नु साथीहरू, कुरा त यति नै आउने हो मलाई। अनि त्यसपछि म चाहिँ एकदमै धेरै दिनपछि फ्रेस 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 भइरहेको छु। अनि तपाईँहरूले हिजोको सानो क्लिप पनि हेर्नुभयो होला, कस्तो के लाग्यो हेरेर प्रतिक्रिया पनि दिनु होला होइन। अनि म चाहिँ छठमा गएको थिएँ नि त साथीहरू, अनि छठमा गएको थिएँ, छठबाटै भ्लग जति मेरो लागि त फेरि 1 मिनट 2 मिनट जति पनि भ्लग हुन्छ क्या। तिमी चक्लेटहरू हाल्यौ? खै देखाउ त हेरौँ। हेरौँ चक्लेट। त्यो झोलाभित्र के छ? चक्लेट छ। ए ल बाई बाई। लु बाउ छोरा पनि आएछ नि। कहाँ गएर आएको? कहाँ गएर आएको? खोइ ड्याडी, ड्याडी, ड्याडी खोइ घुमेर आएको यो। मैले चाहिँ रुमहरू पनि मिलाएको छुइनँ होइन। ड्याडी, ड्याडी, औ नानीलाई चक्लेट लग्यो। 10-11वटा मैले चक्लेट पठाइदिएको छु है। 11 होइन 18वटामा 5वटा भने चाहिँ 13वटा चक्लेट लग्यो। त्यहाँ 5वटा चक्लेट गनी गनी राखेको छु मैले। ल यहाँ हेर्नु, हाई भनिदेऊ, हाई भनिदेऊ। आउने बित्तिकै ल हेर नि त्यहाँनिर पुरै। अनि कहाँ कहाँ के के माग्यो भाइले?
हजुर, हेरिरहेको छु।
लु हेर, म पनि सुन्छु गोपेको।
पेन्ट लास्टै टाइट।
म नि सुन्छु। के अरे?
पेन्ट लास्टै टाइट भयो, लगाइदिन्छु भनेको।
के लगाइदिनु? म त मरे हो साथी, जुत्ता लगाइदिनु पर्ने अरे। लु।
अनि टाइट भयो नि त यस्तो। पेन्टै टाइट भयो।
अनि यस्तो खालको जुत्ता चाहिँ किन किनेको त? अलि राम्रो किन्नु पर्दैन? यहाँ हेर त भाइ, नानीले के गर्नु लाग्यो ड्याडीले हेर त ऊ। अँ त्यहाँ हेर न, त्यहाँ हेर त के गर्नु लाग्यो, त्यहाँ के गरेको यो, के गरेको भन त? हजुर, अँ नानीले के गर्नु लाग्यो? लु बाई बाई। लु बाई बाई। नानी माया माया माया। म पनि गर्छु, म पनि गर्छु।
नाटक धेर भयो।
भाइलाई पनि रे, भाइलाई पनि रे, भाइलाई पनि माया चाहियो। लु माया चाहियो अरे। ल बाई बाई।
Bye bye.
ल अनि रिबिन नलाएको?
तिमी पर्दैन एक्जामको बेला। एक्जामको बेला पर्दैन।
ए लु लु जाम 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 रेलैमा माया जाम रेलैमा होइन। अनि त्यसपछि हाम्रा बाउ छोरा चाहिँ कहाँ कहाँ डुलेर आएका अरे?
त्यसलाई स्कुल लानु पर्दैन?
छुट्टी छुट्टी फिनिस भइसक्यो बाबुको पढाइ, तपाईँलाई थाहा छ नि त्यति पनि कुरा। ल सोध्नु त, सोध्नु त। एउटा कागज दिएको थियो 28 गतेदेखि खै गरेकोसम्म छुट्टी भनेर फ्यालिदिइहाल्यो यसले। बेबी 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 यता हेर, यता यहाँ हेर न, यता फर्केर छोरो। ए पानी खाली पोख्छ खाली। अब साथी होइन, मैले चाहिँ रुमहरू सबै तन्नाहरू चेन्ज गर्नुपर्ने हुन्छ। अनि पुरै रुम क्लिन बनाएपछि कस्तो बनाउँदो रहेछु हेर्नु होला। ल नानीले सबै लग्यो, कतिवटा लग्यो थाहा छ? 13वटा लग्यो, 13वटा। 5वटा अझै छ खाने भित्र छ।
बच्चा हो खाने? खाने बच्चा हो म।
बच्चाको बाउ त हो नि त, बच्चा नभए पनि।
बच्चाहरूले खान्छ, मैले होइन।
बच्चाहरूलाई पनि दिइरहेको छु, नदिएको त भनेको छैन।
सानो यहाँ आऊ।
सानो यसले फेरि साह्रै हँस उठाउँछ। हेर्नु साथीहरू, मैले चाहिँ चिटिक्क बनाइसकेँ होइन।
अनि मैले ओढ्ने लुगा सबै त्यसो सानो खाटमा राख्दै, किनकि त्यतापट्टि भाइ अलिक कम खेल्छ, यसमा बढी खेल्छ, अनि यतापट्टि चाहिँ खेल्छ। त्यो कुनामा खासै त सिरानी भएको ठाउँमा जाँदैन। सो मैले चाहिँ यसरी मिलाएँ होइन। यति चाहिँ म दैनिकै मिलाउँछु। यसरी टक्क भुइँहरू पनि चिटिक्क सफा गरेँ, तर मैले हिजो चाहिँ सफा गरेको थिइनँ क्या। भुइँहरू चाहिँ कस्तो यो भएको थियो, हिजो चाहिँ मैले भुइँ पुसिनँ साथीहरू होइन। अब यी चिटिक्क बनाएँ, चिटिक्क देख्यो होइन त मेरो रुम चाहिँ। अनि सो गाइज होइन, मैले चाहिँ रुम पनि सफा गरिसकेको छु। अनि अहिले चाहिँ मैले टक्कै यो ट्राइपोड लाएर फ्रन्टबाट चाहिँ मैले भिडियो गराएको छु। कस्तो आएको छ कमेन्ट गर्नु होला। ब्याकबाट राम्रो कि फ्रन्टबाट राम्रो? तर अभियसली ब्याकबाटै राम्रो हुन्छ। तर मैले चाहिँ जस्ट अलिकति यो सफा गरेर पुरै पसिना सरी यहाँ नि त पसिना पसिना भएको थियो नि त। अनि त्यही भएको भएर चाहिँ मैले चाहिँ अगाडिबाट यसो अनुहार थोपडा सोपडा होइन, थोपडा न चोपडा प्रियङ्का चोपडा भन्छ जस्तो थोपडा न चोपडा चाहिँ मैले हेरेको। अनि टक्क मेरो चाहिँ यहाँ मैले रुमहरूको चाहिँ मिलाइसकेको छु अनि गल्याएको छु। अब एकछिन बस्छु अनि त्यसपछि ओल्ड अनि मेरो सुरुदेखिको भिडियो होइन कस कसले हेर्नु भएको छ होइन, अनि त्यसपछि कस कसले हेर्नु भएको छ प्लिज कमेन्ट डाउन। अनि त्यो भिडियोमा के के भनेको छ त्यसपछि कमेन्ट डाउन। अनि मैले चाहिँ सोचिरहेको छु कि साथीहरू, जस्तो मेरो इन्कम आउनु थाल्छ नि युट्युबबाट, अनि 10% चाहिँ म सहयोग गर्छु। अनि मेरो मनमा छ कसलाई गर्नुपर्छ के गर्नुपर्छ सबै कुरा मैले मनमै सोचेको छु। सो जे गर्छु जस्तो गर्छु म भिडियोमा देखाइ नै हाल्छु। अब कहिले आउँछ थाहा छैन है, मेरो फर्स्ट पेमेन्ट चाहिँ आयो भने अभियसली देखाइ नै हाल्नेछु। तर कति आयो भने चाहिँ भन्दिनँ ल, अलिकति थोरै अलिकति कि बढाएर भन्नुपर्छ अरे कि घटाएर भन्नुपर्छ अरे। एक्ज्याक्ट एक्जाम्पल 1 लाख आयो भने 1 लाख त कसरी आउँछ है। एक्जाम्पल 10,000 आयो भने चाहिँ 10,000 आयो चाहिँ भन्नु हुँदैन अरे। सो तपाईँहरू हिन्ट म दिन्छु, आफै बुझ्नु होला। ओके, अब म आफ्नो दैनिकी काम गर्छु।